प्रोफेसर हुनुहुन्छ। यो नै सबैभन्दा ठुलो कुरो हो। अब यसको म अलिकति पृष्ठभूमि जोड्न चाहन्छु, यसको ब्याकग्राउन्ड म भन्न चाहन्छु। दिदी मभन्दा अलिक सिनियर हुनुहुन्छ, म अलिक पछाडिको परेँ। हामी धेरै नै हाम्रो पालाका छौँ। हाम्रो पालामा गाउँघरमा एसएलसी पास गर्नु भनेको ग्रेजुएसन गर्नु जस्तो थियो। एसएलसी गर्ने मान्छे औँलामा गर्न सकिन्थ्यो हाम्रो गाउँघरमा उहिले। उहाँ दिदीहरूको पालामा, मेरो पालामासम्म त्यस्तो थियो। तर त्यस्तो बेलामा पनि एसएलसी मात्रै होइन, उहाँले युनिभर्सिटी गरेर ग्रेजुएसन त गर्नुभयो। त्यस पछाडि टिचिङ भन्दा पनि लेक्चरिङ पेसामा लेक्चरर, युनिभर्सिटीको लेक्चरर, टियु त्रिभुवन युनिभर्सिटी नेपालको एकदमै एकमात्र सबभन्दा प्रेस्टिजियस युनिभर्सिटी, उहाँको लेक्चरर गर्नुभयो। अब टिचर त सबै हुन्थ्यो नै, लेक्चरर गर्नु सबै आफैमा ठुलो कुरो हो। अनि उमेरले पढ्नुमा सिक्नुमा छेक्दैन भन्ने एउटा ज्वलन्त उदाहरण दिदीले देखाइदिनु भयो। उहाँले आफ्नो परिवारलाई बढाउने पढाउनेको साथसाथै उहाँले आफ्नो पढाइलाई पनि कन्टिन्यू दिनुभयो। दिएर उहाँले PhD, doctorate degree Jawaharlal Nehru University इन्डियाबाट, which is one of the world's renowned university हो, उहाँबाट उहाँले पिएचडी पनि गर्नुभयो। यसमा मेरो भन्नुको अझै अर्को तात्पर्य के पनि हो भने पिएचडी त गर्नेहरू धेरै नै छन्, गर्छन्। पिएचडी गर्ने साधारण लेक्चरर मात्रै हुन्छ, तर प्रोफेसर हुनुको लागि चाहिँ एक्स्ट्रा क्वालिटी, एक्स्ट्रा चाहिँ नि मान्छेको एबिलिटी हुनुपर्छ। उहाँले प्रोफेसरको एपोइन्टमेन्ट पाउनुभयो। त्यति मात्रै नभएर उहाँ अहिलेसम्मको एकदम सबै कुरो बुझ्दाखेरि पक्का 100% स्योर हो, गुरुङ महिलामा चाहिँ सबै उहाँ मात्रै सबभन्दा फर्स्ट प्रोफेसर हुनुहुन्छ। अनि उहाँले प्रोफेसर पनि हुनुभयो। यस्तो एचिभमेन्ट भनेको आफैमा डरलाग्दो, हाम्रो लागि डरलाग्दो प्रेरणादायी कुरो हो, सराहनीय कुरो हो। हाम्रो फ्यामिलीको लागि मात्रै नभएर चाहिँ होल सोसाइटी अथवा विशेष गरेर गुरुङ कम्युनिटीको लागि हो। यसैमा म केही जोड्न चाहन्छु भने हाम्रो नानीहरू, ताप्लेजुङ गुरुङ समाजसँग आबद्ध नानीहरू लगभग 40 जना प्लसले युकेको युनिभर्सिटीबाट ग्रेजुएसन गरिसकेको छ। त्यो आफैमा कति ठुलो कुरो हो। मेरो भनाइ अर्को पनि के हो भने हाम्रो नानीहरूले ग्रेजुएसन गरिसकेको छ युकेको युनिभर्सिटीबाट। You must not stop there guys, look at her. उहाँले परिवार पनि रेज गर्नुभयो, स्टडीलाई पनि कन्टिन्यू गर्नुभयो, उहाँले पिएचडी मात्रै गर्नु भएन, उहाँ प्रोफेसर पनि हुनुभयो। You can do it. तिमीहरू do not stop there है। We are proud of you, you guys, all of you. Quite a few are going graduated very, very soon. But don't stop there. Keep going, all right? Keep going. We are really proud of you. Up to 40 now, 40 graduates is going to go, के भन्छ, grow, होइन, धेरै हुँदैछ। उहाँबाट हामी सबैले चाहिँ एउटा इन्सपायर गर्नुपर्छ, इन्सपाइरेसनल एउटा रोल मोडललाई हेर्नुपर्छ। यति भन्दै हाम्रो आदरणीय दिदीलाई ताप्लेजुङ गुरुङ समाजको तर्फबाट, हामी सबैको तर्फबाट, अनि म त सानोमा मेरो भान्जी पनि पढ्नुहुन्छ, मैले भाइ बहिनी गराएको होइन है फेरि उहाँलाई, यो त एकदमै नेपाल अधिराज्यभरि उहाँले सम्मान पाइसकेको कुरो हो। हामी बरु यसमा पछि परेको छौँ, यसमा हामी माफी पनि चाहन्छौँ। दिदीलाई चाहिँ लाइफ टाइम एचिभमेन्ट अवार्ड चाहिँ ताप्लेजुङ गुरुङ समाजको तर्फबाट उहाँले दिँदै हुनुहुन्छ। के कसो छ उहाँले उहाँहरूकै हातमा त्यहाँ कहाँ छ होला, मलाई पक्का थाहा भएन। अब हाम्रो अध्यक्षज्यू र हाम्रो भान्जा, सेक्रेटरी भान्जा विक्रम भान्जालाई म हस्तान्तरण गरौँ। यति भन्दै म thank you for listening. नानीहरू keep going, thank you everybody. ल भान्जा, यो turn.
Thank you very much मामा। र उहाँलाई अवार्ड हस्तान्तरण गरिदिने हुनको निम्ति समाजका चेयरम्यान दाइ नरेश गुरुङ र दिदी निलु गुरुङज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। प्लिज ताली दिनुहोला।
Thank you, thank you. Thank you, दिदी।
Surprise. Surprise.
आदरणीय यस काफ्लेजुङ गुरुङ समाजका पूर्व अध्यक्ष र वर्तमान अध्यक्ष र कार्य समितिका सदस्यज्यूहरू र आज यस भेलामा उपस्थित हुनुभएका आदरणीय काका दाईहरू, भाइ बहिनीहरू, भदै भदैनीहरू सबैलाई मेरो चाहिँ साइनो अनुसार ढोग, आशीर्वाद र माया। र मैले यो सुनौलो मौका मलाई उपस्थित हुन पाएको म आफै पनि गौरवान्वित छु। र यो सुनौलो मौकामा मलाई चाहिँ यहाँ उपस्थित गराउने मेरा सम्पूर्ण नातेदारहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मैले पनि यही चाहेको थिएँ र पहिला आएर यिनै भाइहरूसँग मैले सम्पर्क गरेर कति समूहहरूसँग भेटघाट पनि गरेको हो। र मैले पिएचडी गर्दाखेरि, म छोटो कुरा भन्छु, मैले पिएचडी गर्दाखेरि चाहिँ एक्स ब्रिटिस गोर्खाको विषयलाई नै लिएर गरेको हो। त्यो भित्र सामाजिक, आर्थिक, सांस्कृतिक सबै पर्छ। त्यो हुँदाखेरि अब धेरै लामो कुराहरू हुन्छ, तर म छोटो कुरा के भन्न चाहन्छु भन्दाखेरि जे भए पनि हामीहरू यहाँ जसरी आए पनि हामी बसाइ सरेर आएका हौँ। नेपालबाट बेलायत बसाइ सरेर आएका हौँ। त किन आयौँ त हामी भन्ने कुरो आउँछ। र बसाइ सराइमा एउटा डायस्पोरा भन्ने एउटा शब्द हुन्छ। त्यो डायस्पोरा शब्द चाहिँ विभिन्न कारणले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा गएर बनेको हुन्छ। र डायस्पोरामा बसिसकेपछि त्यसलाई कसरी आफ्नो लाइफलाई अगाडि लाने, कसरी विकास गर्ने भन्ने कुरो त्यही डायस्पोराभित्रकै मान्छेहरूले यसरी बसेर छलफल गरेर अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। र यो चाहिँ एकदम नितान्त आवश्यकता कुराहरू छ। हामी चाहिँ, मलाई थाहा छ बेलायतमा समयको कति अभाव छ। मै पनि मेरो श्रीमानलाई भेट्दिनँ कति दिन, मेरो छोरी ज्वाइँहरू पनि भेट भएको देख्दिनँ। मलाई राम्ररी थाहा छ यहाँ समयको अभाव छ भन्ने कुरो। तर के भने समयको अभाव भए पनि सोसियल मिडियाबाट तपाईँहरू छलफल गर्न सक्नुहुन्छ, एकअर्कामा सल्लाह गर्न सक्नुहुन्छ। यो भेटघाट नहुँदा, परिवारको सदस्यहरूको भेटघाट नहुँदाखेरि हामीमा भएको, हाम्रो परिवारमा भएको अनुशासन, हामीमा भएको संस्कृतिहरू हराउँदै जाने र आउट अफ डिसिप्लिन अथवा हाम्रो चाहिने जुन अनुशासन हो त्योभन्दा हाम्रो नानीहरू अलिकति ट्र्याकमा भन्दा बाहिर जाने सम्भावनाहरू धेरै हुन्छ र भइराखेको पनि छ। र त्यो ट्र्याकमा तँलाई के खाँचो पऱ्यो त गयो होस् भन्ने कुरोहरू पनि आउँछ यङहरूमा। तर अन्ततोगत्वा त्यसले के गर्छ भने अनुशासन नभएपछि अरू कुराहरू पनि गर्न सक्दैन र डिग्री मात्रै ठुलो कुरा होइन। र अब यहाँ चर्को के छ भन्दाखेरि हामी दुःख सुख जे गरेर भए पनि बसाइ सरेर हामी यहाँ आएको छौँ। बसाइ सर्नु भनेको नै आफ्नो पहिला बसिआएको थालोमा भन्दा उच्च जीवनस्तर, उच्च शिक्षा, सबै कुरोको सुविधा होस् भनेर हामी आएका हौँ। र सबभन्दा पहिला हामीले शिक्षालाई नै जोड दिनुपर्छ जस्तो लाग्छ र गरेर पनि राखेको छ नानीहरूले। र यसमा चाहिँ त्यो शिक्षालाई कसरी चाहिँ सङ्गठित गर्ने र हाम्रो एउटा मानसिकता के छ भने यहाँ त नहोला बेलायतमा, मैले नेपालमा प्रशस्त सुनेको छु र भनिराखेको छु, तिनीहरूलाई जवाफ पनि मैले दिइरहेको छु। बिहा गरिसकेपछि चाहिँ अब बुढी भइयो के पढिन्छ र भन्ने हामी छोरी मान्छेहरूमा बढी चाहिँ त्यो मानसिकता बसेको हुन्छ। र यहाँ नहोला, त्यो कुरोलाई चाहिँ चट्टै निकालेर फ्याँकिहाल्ने। पढ्नलाई, पढ्न मात्रै होइन, कुनै पनि नयाँ कुरो सिक्नलाई उमेरले छेक्दैन। उमेर भनेको अङ्क मात्रै हो, अङ्क मात्रै हो। तपाईँ जुनसुकै बेला जे पनि सिक्न सक्नुहुन्छ, जुनसुकै बेला जोसँग पनि सिक्न सक्नुहुन्छ। इभन म आएको बेला कुनै विषयमा सिक्न चाहनुहुन्छ भने तपाईँहरू भेला गर्नुहोस्, म जहिले पनि तयारी, के विषयमा, अनुसन्धानमा हो कि कुनै विषयगत कुरामा हो कि। त्यसकारण टेक्निकल लाइन आफ्नो विषय।
युनिभर्सिटीमा पढ्न सक्नुहुन्छ, तर त्यो पढेको कुरालाई कसरी कार्यान्वयन भन्ने गर्ने आफ्नो समाजभित्र भन्ने कुरो यसरी भेला भइसकेपछि सर्टेन एउटा प्रिन्सिपल बनाउनुहोस्, उहाँहरूले बनाउनुहुन्छ, सिद्धान्त बनाउनुहोस्, त्यो एरियामा जानुपर्छ। र यसो हुँदाखेरि एउटा कुरा हामीलाई सबभन्दा राम्रो फाइदा के हुन्छ, यो किसिमको गाह्रो त गाह्रो हुन्छ, एउटा हाम्रो सामाजिक नेटवर्क चाहिँ जालु लागेर आउँछ, हामी छुट्टिँदैनौँ र हाम्रो समस्याहरूलाई हामी सल्भ गर्न सक्छौँ। र अर्को कुरो अब हामीले लाज मानेर पनि छैन, ढाँटेर पनि छैन, हामीले पाउनुपर्ने कुटुम्बहरू सजिलै पाउँछौँ यो ठाउँमा आएर, किनभने गाउँघर होइन यो, हामीलाई धेरै साह्रो छ। र फल्नाको छोरी फल्नाले बिहा गर्यो, फल्ना फल्नाको जातसँग गयो भन्छ, त्यो भएको कारणै हामीभित्र नेटवर्किङ नभएर हो। नेटवर्किङ हुनुपर्छ र हाम्रो सम्पत्ति हामीभित्रै हुनुपर्छ भन्ने मेरो मान्यता अझै पनि छ। र जति जसरी चाहिँ हामी हुन्छ, हाम्रो ज्वाइँ राम्रो पाउन सक्छौँ हामी, अब चाहे अफ्रिकाबाट आओस्, चाहे ब्रिटिस होस्, चाहे युरोपियन कन्ट्रीको, हाइली क्वालिफाइड, हाइली राम्रो हुन्छ, तर त्यो दुईजनालाई मात्रै हुन्छ, नेक्स्ट पुस्ता हामीसँग हुँदैन। जस्तो अब मेरो श्रीमान उहाँ दिक्तेल खोटाङको हो, तर त्यो हाम्रो सोसियल नेटवर्क मिलेर आज उहाँ यहाँ आउनुभयो। सायद ब्ल्याकमेल भएको भए मैले ल्याउने थिइनँ होला उहाँलाई। त यो किसिमको चाहिँ हाम्रो नानीहरूले सोच्नुपर्छ र सोच्न लगाउने चाहिँ गार्जेनहरूको काम हो। र यसरी हामी बसाइ सरेर आएपछि हामीले नेपालभन्दा साँच्चै उच्च स्तरको शिक्षा लिनै पर्छ र उच्च स्तरको जीवनशैली गर्नै पर्छ। र म अन्त्यमा के भन्न चाहन्छु भने यहाँहरू सबैले नेपाल चाहिँ बिर्सिनु हुँदैन, किन भनेर त्यसो भनेर बस्दा म बुढा र बुढी नै हामी 25 वर्ष भयो छुटेको, र म एकछिन आउँछु तर म लामो समय बस्न सक्दिनँ। र हामीले जहिले हामी जसरी भए पनि यहाँ हाम्रो के चलन छ भने एउटा नेतालाई गाली गर्छ, दोस्रो देशलाई गाली गर्छ। त्यो नेतालाई गाली गरेर मात्रै हुँदैन, के गर्नुपर्छ सल्युसन पनि दिनुपर्छ भन्छु म चाहिँ। र अर्को कुरो, आमा र जन्मभूमिलाई जसले गाली गर्छ उसलाई आशीर्वाद लाग्छ जस्तो मलाई लाग्दैन। त्यसकारण आफ्नो देशलाई घिनलाग्दो देश चाहिँ तपाईँहरू कसैले पनि नभन्नु होला। हाम्रो माटोलाई माया गर्नुहोस्, माटोले केही पनि गरेको छैन, माटोले हामीलाई जन्म दिएर हामी यहाँसम्म आएको छौँ, माटोलाई फर्केर चाहिँ हेर्नुपर्छ। र यसमा यो किसिमको नेटवर्किङ चाहिँ हामीलाई के छ भने कतिपय नानीहरूलाई गाइड नपाएर, जस्तो इभन मेरै छोरीले पनि मेरै गाइड पाएको छैन, मलाई दुःख लाग्छ, मलाई थाहा छ उसलाई कति समस्या छ भन्ने कुरो। तर के भने चाह्यो भने तपाईँ फोनमा कुरा गर्नु सक्नुहुन्छ, मेसेज गर्नुहुन्छ, मेसेन्जरमा गर्नु सक्नुहुन्छ, मान्छे नै भेट्नुपर्छ भन्ने छैन। अचेल त भिडियोबाट ल्याप ल्याप बोल्न पाइहालिन्छ, ठुलो कुरा छैन होइन। त्यसो हुँदाखेरि अझ हामी छोराहरूभन्दा पनि छोरी मान्छेले अझै कन्सियस हुनुपर्छ। छोराहरूले एकजनालाई शिक्षा दियो भने हामीहरूले 10जनालाई दिन सक्छौँ। यो कुरो म ठोकेर भन्छु, किनभने हामी काम गर्दै भात पकाउँदै गर्दा 3-4जना छोराछोरीलाई एकैचोटि शिक्षा दिन सक्छौँ। तर छोरा मान्छेले एकजनालाई शिक्षा दिन्छ भने हामीले 10जनालाई दिन सक्छौँ। र यसकारण म त के भन्छु भने छोरी मान्छे अझै एक्टिभ हुनुपर्छ। बिहा गर्यो भन्दैमा मेरो बच्चा छ भनेर ढुक्क गरेर बस्ने होइन, शिक्षालाई कसैले पनि ढोका लाउन सक्दैन। र अब तपाईँहरू अनुमान गर्नुहोस्, म पढेको ठाउँ ताप्लेजुङ के हो, जुका घारीमा घाँस काट्ने मै हो, अहिलेसम्म यहाँ हातमा हड्डीसम्म काटेको दाग मसँग अहिले पनि छ। तर हिम्मत हार्नु हुँदैन, लाज मान्नु हुँदैन। पढ्दाखेरि किन लाज मान्ने, कोट्याउनै पढ्ने, सोध्ने, नबुझेको कुरा सोध्न, किताब मात्रै होइन जुनसुकै नजाने कुरा सोध्न पाइन्छ, त्यो लाज मान्ने कुरो छैन। झन् यहाँ आएपछि त सजिलो छ तपाईँहरूलाई, यहाँ आएपछि लाज मान्ने कुरै छैन, सजिलो छ। I'm sorry, may I have help भनेपछि गोरा पनि उफ्रेर आउने देखेँ है मैले। त्यसकारण मैले पनि 18 महिना पढ्दाखेरि केही केही ज्ञान यहाँको सजिलो लागेको छ, तपाईँहरूले सजिलै शिक्षा लिन सक्नुहुन्छ। र यहाँ दुई चारजना के अरे धेरै नानीहरूले राम्रो राम्रो ठाउँमा चाहिँ एचिभमेन्ट लिएको छ, मलाई खुसी लागेको छ। जस्तो सुसन आज आएको छैन, सायद नेपालको छ, नेपालको पहिलो सायद एरोनोटिकल इन्जिनियर होला छोरी मान्छेमा है। अनि मैले के भन्छु भने उसको स्कुलमा गएर भनिरहन्छु टिचरहरूलाई, उसको टिचरहरू मैले चिनेको छु, मेरो साथीहरू छ कति, म भन्छु उसको मेरो छोरा पनि त्यहीँ पढेको हो, तर उसले त्यसो गरेन। अनि सुजनको कुरा लिएर मैले विदेशमा गएर के गर्यो, ल उनीहरू सबै भागे भन्छन्, त्यति बेला म उदाहरण दिन्छु, यो गरेको छ उसले चाहिँ नेपालको एचिभमेन्ट बढाइरहेछ भनेर भन्छु। र हामीले चाहिँ यसो सम्झिँदा सरस्वती भेला हुने, आज नाच्ने, खाने भन्ने नि, त्यो पनि गर्ने, त्यो पनि गर्ने, तर गर्दा गर्दा यस किसिमको सामाजिक कामहरू पनि गर्नुपर्छ, सजिलो चाहिँ छैन। र यसरी डिभिजन गरेर गऱ्यो भने सबैभन्दा चाहिँ ठुलो कुरो चाहिँ हामी आफू आफूभन्दा पनि नानीहरूलाई चाहिँ कसरी चाहिँ सुमार्गमा लगाउने, कसरी सही बाटोमा दिने, आफूले नसके आफ्ना नाताहरूलाई सल्लाह मागेर हुन्छ कि हुन्छ कि त्यो कुराहरूमा चाहिँ हामीले लाउनुपर्छ जस्तो लाग्छ। नेक्स्ट इयर हाम्रो नानीहरूको प्रगति अझै धेरै देख्ने आशा गर्दै म यहाँहरूलाई धन्यवाद र शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।